घरि हाम्रो किपोट इलाकामा हाम्रो नेताहरूले भन्छ यो त किपट हो हाम्रो भनेर, र किपट इलाकामा चाहिँ अब उसो नेपालीमा हुनुपर्छ, नेपालीमा के अरे दोकानको बोर्ड लाउनुपर्छ, नेपालीमै दोकानको बोर्ड लाउनुपर्छ भनेर जुन एउटा क्याम्पेन हुँदैछ। र यो चाहिँ के भनेदेखिलाई हामी के भनिरहेछौँ भन्दाखेरि नेपालीमा बोर्ड लाउनुपर्छ भनेर त हामीले भन्दा पहिला सिलगढी के अरे नगरपालिकाको चेयरम्यानले पनि एनाउन्स गर्यो, अब चाहिँ उता चाहिँ जम्मै चाहिँ बङ्गलामा हुनुपर्छ भन्ने कुरा। अब उनीहरूको चाहिँ के छ भने गर्नुपर्ने केही पनि छैन र सानसानो गाउँठाउँ इलाकामा गर्नुपर्ने अवस्था आएको छ। र कारण के हो भने जहाँ जहाँ चाहिँ अब तपाईँ अहिले गएर हेर्नुभयो भने सिलगढीको तेन्जिङ नोर्गे बस टर्मिनसमा कि रेल उसमा के अरे रेलवे प्लेटफर्ममा कि एयरपोर्टमा त्यहाँनिर चाहिँ अरूहरूको उनीहरूको भाषामा बङ्गलामा इङ्ग्लिसमा एनाउन्स गर्दै गरेको हुन्छ, तर तपाईँ र हाम्रो भाषामा एनाउन्स गर्नुपर्ने कुरा हुनुपर्ने। र यो विषयवस्तुमा हामीले 1994 सालको 29 सेप्टेम्बरमा तेन्जिङ नोर्गे बस टर्मिनसमा यत्रो गाउँ बस्तीको इलाकाको मान्छे आएको हुन्छ, बसहरू कुन लाइनमा छ त्यो छोडेको नेपालीमा एनाउन्स गर्नुपर्छ भन्ने कुरा चाहिँ 1994देखि हामी कुरा गर्दैछौँ। मैले फेरि भने 1994 को 29 सेप्टेम्बरमा गएर हामीले रेलको अधिकारीसित भेटेर त्यति बेला म आफै पनि डिवाइएफआई को सेक्रेटरी भएकोले त डिवाइएफको तर्फबाट हामीले त्यो कुरा गर्दै थियौँ। र जे होस् अहिले घरि अब दार्जिलिङ नगरपालिकाले पनि जीटीएका अधिकार के अरे चेयरम्यानले पनि अब चाहिँ नेपालीमा सब बोर्डहरू हुनुपर्छ भन्ने कुरा भयो। र कता कता यो अलिकति नानीहरू खेलेको जस्तो लाग्यो हामीलाई। कुरा चाहिँ के हो भनेदेखिलाई यही ठाउँमा अझै एउटा एकदम कडा नेताले त गाडीको नम्बर गोर्खाल्यान्ड लेख भनेर पनि गर्यो, गोर्खाल्यान्ड पनि लेख्यो। त्यति बेला बोर्डमा फेरि गोर्खा कालिम्पोङ गोर्खाल्यान्ड, कालिम्पोङ गोर्खाल्यान्ड या दार्जिलिङ गोर्खाल्यान्ड लेख्नुपर्ने अवस्था बनाए। अब त्यो पनि भयो, त्यो पनि हरायो। अब अहिले देखिँदैछ कि नगरपालिकाले बोलाएर सब दोकानलाई अब तिमीले चाहिँ नेपालीमा पोस्टर लेख के अरे बोर्डहरू बनाउनु पर्छ है, ठिकै कुरा होला। अब सायद अब जसले जे बुझ्छ त्यही नै गर्छ नि। बाँदरलाई तपाईँले प्रजातन्त्र के हो भने त उसले जति बदमास गर्नु त्यही नै प्रजातन्त्र नि। र त्यसले गर्दाखेरि अहिलेको अवस्थामा हामी के भन्दैछौँ भने सबभन्दा ठुलो कुरा चाहिँ नेपाली भाषा लागू गर्नुपर्छ। अरूतिर नजाउँ, टाढो टाढो नजाउँ, हाम्रै यो किपट हाम्रा जीटीएका चेयरम्यानले बार बार मिटिङमा भन्दै जान्छन् हाम्रो किपट हो यो, यो किपटमा चाहिँ हाम्रो कुरा चल्नुपर्छ भनेर जुन कुरा गर्नु बल्ल अहिले उहाँले बुझेको छ र यो किपट कुरा गर्नु हुँदैछ। र सोही किपटको इलाकामा हामी के भन्दैछौँ भने यो अवस्थामा जति पनि नेपालीका अधिक अफिसरहरू छ त्यसमा नेपाली भाषा चल्नुपर्छ। किन भनेदेखिलाई यो चाहिँ नेपाली चलेन भनेदेखिलाई हामीलाई यो जुन चाहिँ यो ग्याजेट नोटिफिकेसन भारत सरकारद्वारा पारित यो ग्याजेट नोटिफिकेसनमा नेपाली भाषा लेखेको छ, अन्त यो चाहिँ कहाँ चल्छ हेर्नुहोस् है। यो नेपाली भाषा ग्याजेट नोटिफिकेसन निक्लेको छ, यो भाषा चाहिँ कहाँ चलाउनु अब? यहाँनिर कहीँ हुँदैन। खालि हामीले चाहिँ दोकानको बोर्डमा मात्रै लेख्नु भनेर कहाँ लेखेको छ हौ यहाँ? यो लाइन बाई लाइन पढ्नुहोस् है नेताहरू, यहाँ कहीँ लेखेको छैन। तपाईँले चाहिँ स्कुटरको नम्बरमा स्कुटरको नम्बर नेपालीमा लेख, दोकानको नाम नम्बरहरू नेपालीमा लेख, गाडीको नम्बरहरू नेपालीमा लेख, कहाँ लेखेको छ? यो गर्दा चाहिँ त्यही गर्नु मात्रै पाउँछ भने कहाँ छ? र म तपाईँहरूसित आह्वान गर्छु, हामी सीपीएम पार्टीको पक्षमा हामी त भनिहाले 1994 सालदेखि हामी यो कुरालाई लागू हुनुपर्छ भन्ने कुरा गर्दैछौँ। र अनि 13 अप्रेल 2007 मा पनि हामीले महकुमा शासक कार्यालय अगाडि धरना गरेर भनेका थियौँ, यो महकुमा शासकको कार्यालयमा नेपाली भाषामा करस्पोन्डेन्स हुनुपर्छ। यहाँबाट कुनै पति नोटिस आउँछ या कुनै बुलावा आउँछ या कुनै मिटिङको सन्देश आउँछ भने नेपालीमा हुनुपर्छ भनेर हामी 13 अप्रेल 14 अप्रेल नयाँ साल हाम्रो आउने दिनको अगाडि नै हामीले त्यो कुरा गरेको थियौँ र आजसम्म भएको छैन। सायद यो कुरा सीपीएम पार्टीले गर्यो भनेर नभएको होला, तर जे होस् सत्य कुरा सत्य नै हो। अनि यो पनि तपाईहरुलाई बुझाइराखौँ, 2006-7 तिर कालिम्पोङ नगरपालिकामा जीएनएलएफ को चेयरम्यान थियो। त्यति बेला हामीले भनेको थियौँ अरूतिर भाषा मान्यता पायो, भाषा चलाउनु पर्छ र नेपाली भाषा चाहिँ नगरपालिकामा चलाउन, नगरपालिकामा चलाऊ, यहाँको अफिस कार्यालयमा जे कामहरू हुन्छ नेपालीमा होस् भनेर भन्दा त्यस्ताका ज्ञानी बुद्धिजीवी ज्ञानका भण्डारले के भन्छ भनेको त कहाँ हुन्छ भाइ, मिटिङमा भनेको है, मिटिङको रेजुलेसन हेरेर अहिले देखाउन सक्छु म। मिटिङमा कुरा उठाए यहाँ त नेपालीमा चल्नुपर्छ, नेपाली भाषाले मान्यता पाएको यतिका वर्ष भइसक्यो, डीएमले नचलाओस् तर नगरपालिका त हाम्रो हो नि त, पञ्चायत त हाम्रो हो नि त, पञ्चायत समिति त हाम्रो हो नि त, यहाँ चाहिँ हामी हकको साथमा नेपाली चलाउन भन्दाखेरि त्यस्ताका नगरपालिकाको चेयरम्यानले नाम भनेको छुइनँ, अगर कसैले भनिदियोस् मैले के भने भनोस्, त्यति बेलाको म ग्याजेट त्यो के अरे रेजुलेसन कपी देखाइदिन्छु, त्यहाँ उहाँले के भनेको छ, नेपाली त अरू ठाउँ बुझ्दैन, कलकत्ताको अफिसले कता सिलगढीको अफिसले कुचबिहारको अफिसले नेपाली बुझ्दैन, त्यहाँ त इङ्ग्लिसै लेख्नुपर्छ भन्ने मान्छे पनि थियो। अन्त सुन्यो भाइ, मलाई भने भाइ सुन्यो भाइ, यो चाहिँ इङ्ग्लिस भनेको चाहिँ फ्रेङ्का ल्याङ्ग्वेज हो, त्यसले गर्दा फ्रेङ्का ल्याङ्ग्वेज भएकोले गर्दा त इङ्ग्लिसै चल्नुपर्छ। अब भन्नुहोस्, नगरपालिकामा थियो र म त्यो नगरपालिकाको अधिकारीहरूलाई भन्दैछु, जति बेला हामी नगरपालिकामा थियौँ त्यति बेला हामीले नेपालीमा हुनुपर्छ भनेर नेपालीको ट्रान्सलेटर चन्द्र प्रकाश छेत्री नेपाली भाषाको ट्रान्सलेटरलाई नियुक्ति गरेका थियौँ र चन्द्र प्रकाश छेत्री जो चाहिँ अहिले बितेर जानुभयो, उहाँको पेन्सनहरू पाएको छैन, त्यो खोजेर हेर्दा हुन्छ। यो त अहिले गरेको होइन, जति बेला हामी नगरपालिका थियौँ, जहाँ चाहिँ हामी थियौँ, हामीले भनेको थियौँ यो नगरपालिका त हाम्रो हो, हामीले जितेको, पश्चिम बङ्गाल सरकारले हामीले जोड गरे केही सक्दैन, हामी यहाँको भाषा नेपाली नेपाली चलाउँ भनेर ट्रान्सलेटर हालेको थियौँ। हेरोस्, बगम फुसे कुरा गर्नेहरूले हेरोस्, सीपीएम चाहिँ साँचो बोल्छ, जनताको पक्षमा बोल्छ, कमिसन खाएर चल्ने पार्टी कदाचित होइन यो। यसले गर्दा हामीले त्यति बेला नि भनेका थियौँ नेपालीमा चलाऊ, चलाएन। र मैले भनिहालेँ त्यति बेला चन्द्रप्रकाश प्रधान यी गुम्बा हट्टाको उसलाई हामीले ट्रान्सलेटर नियुक्ति गरेका थियौँ। नेपालीमा इङ्ग्लिसदेखि नेपाली, बङ्गलादेखि नेपाली ट्रान्सलेटर नियुक्ति गरेका थियौँ। खै त नगरपालिकाले दोकानेलाई त धम्की दिएर पोस्टर तिम्रो दोकानको नाम चाहिँ नेपालीमा लेख भन्यो, तर खै अफिसलाई भनेको अफिसमा ट्रान्सलेटर खै? हाम्रो अफिस कार्यालय आजदेखि उता चाहिँ सबै नेपालीमा हुन्छ भने खै? अन्त हेप्नु सक्छ भनेपछि जसलाई पनि हेप्दा भयो, तर सरकारले राखेको त सरकारको लम्पसारे पानी गरेर चाहिँ सरकारसँग भन्नु सक्दैन। यो कारणले गर्दा हामी भन्दैछौँ अहिले पनि कालिम्पोङ कोर्टमा, दार्जिलिङ कोर्टमा, मिरिक कोर्टमा, गोरुबथान कोर्टमा, खरसाङ कोर्टमा इङ्ग्लिसको बदलामा नेपाली होस् भनेर किन भन्नु नसकेको? यो राजनीतिक पार्टीका जो चाहिँ पहाडको जम्मै ठिका लिएर बसेको छ, जसले चाहिँ आफूलाई हुद्दाका हुद्दा हामीमा छ भने लु भन्नुहोस् त, तिम्रो जातिको लागि एक दिन भन्नुहोस्, आँट छ। खालि दोकानेलाई ल्याएर आजदेखि उता तिमीले आफ्नो बोर्डमा चाहिँ नेपाली लेख्नु सक्छौ? सक्छौ? जिल्ला कोर्टका न्यायाधीशलाई भन्नु, हामी मेरो मातृभाषा नेपाली हो, तिमीले नेपाली जान्नुपर्छ। आँट छ। सीपीएम को चाहिँ आँट छ है, सीपीएम को आँट छ। सीपीएमले त यहाँको कालिम्पोङ कोर्टमा जजलाई च्यालेन्ज गरिदियो, मेरो मातृभाषा नेपाली हो, तिम्रो बङ्गला बुझ्दिन, तिम्रो इङ्ग्लिस बुझ्दिन भनेर हामीले त डङ्काको चोटमा भनिदियो। त्यति बेला यही हाम्रो ज्ञानी गुणी बुद्धिजीवी ऊ जतिको जान्ने कोही छैन। उसले के भन्छ हामीलाई, ओ भाइ तिम्रो यो डम्बर चोक हो। न मैले उसलाई केही भनेको छु, न उसलाई केही सुनाएको छु, म त जजसँग बात मार्दैछु। जजले भन्यो तिम्रो नेपाली यहाँ चल्दैन। मैले भन्दै थिएँ होइन, नेपाली भाषा त 8औं अनुसूचीमा मानेको कुरा हो, मेरो मातृभाषा नेपाली हो, नेपाली चल्नुपर्छ भनेर भन्दा त्यो जजले मलाई के भन्यो, दिल्लीबाट तिमीले पास गरेर ल्याऊ, यहाँ चाहिँ कोर्ट कचेरीमा नेपाली चल्छ भनेर, न मात्रै नेपाली चल्छ भनेर उहाँले भन्दाखेरि एकजना जान्ने दाजु आएर के भन्छ, ओ भाइ यो तिम्रो डम्बर चोक हो, तिमीले डम्बर चोकमा भाषण दिएको जस्तो लाग्यो कोर्टमा भने। बडा अचम्म। त्यही मान्छेहरू अहिले गोर्खा के गोर्खा भन्छ, लाज शरम छैन, आफ्नो आमाको भाषा मातृभाषालाई लान्छना लाउँदैछ आँखाको सामने, एक शब्द बोल्नु सक्दैन त्यो जजको सामने, एक शब्द नबोलेर उल्टा मलाई पो दिँदा के भन्छ, तिम्रो डम्बर चोक हो, डम्बर चोकमा भाषण दिएको जस्तो यो कोर्ट हो। त्यति बेला मैले दाजु कोर्ट हो, कोर्ट हो, हामी हाम्रो जातिको लागि भाषाको लागि शहीद हुनु तयारी छौँ, चम्चागिरी गर्दैनौँ कसैको पनि, हामी चम्चागिरी गर्दैनौँ। आज भनोस् कालिम्पोङ कोर्टको कसैले भनोस् यो तारा सुन्दासले लाएको आरोप गलत होस् भनोस्, डकुमेन्ट देखाइदिन्छु। मर्छ नि जाति बेच्ने, आमाको भाषा बेच्ने मान्छेहरू पनि यही छ। जति बेला सीपीएम लडाइँ गर्दै थियो त्यति बेला उनीहरू सबले सरकारको चापलुसी गरेर सरकारलाई खुसी बनाउने काम गर्दैछ र अहिले सिकाउँछ सीपीएम चाहिँ जाति विरोधी, भाषा विरोधी। बडा अचम्म छ यस प्रकारको हाम्रो मान्छेहरूमा यो दोग्ले नीति जुन चाहिँ छ। र हामी आज भन्दैछु, सीपीएम पार्टीको तर्फ भन्दैछु, भोटको नाम परिवर्तन गरे केही हुँदैन। तिम्रो आफ्नो हातमा जुन अफिस छ, जीटीए जसको आफ्नो हातमा छ, म्युनिसिपालिटी हाम्रो हातमा छ, पञ्चायत समिति हातमा छ, पञ्चायत हाम्रो हातमा छ, सबका सबले नेपालीमा काम गर। भोट आफै बदलिन्छ। दोकाने त डरले भोट बदल्यो नि, तर उसको मनमा चाहिँ भयो कि मेरो त यो भोट अस्ति यत्रो बनाएको फेरि 1200 रुपियाँ खर्च हुने भयो भन्दै थियो। यसले गर्दा म आह्वान गर्छु, भाषाको सत्य नै संरक्षण गर्ने हो र हाम्रो भाषा चल्नुपर्छ भने सबभन्दा पहिला अफिस कार्यालयमा, अड्डा अदालतमा अनि मात्रै हुन्छ। किन भनेको यो भन्दाखेरि, यो हामी किन भन्दैछौँ भन्दाखेरि भर्खरै मात्र सुप्रिम कोर्टले 538वटा जजमेन्ट, सुप्रिम कोर्टले 538वटा जजमेन्ट 14वटा रिजनल भाषामा ट्रान्सलेट गरिदियो, 14वटा भाषामा ट्रान्सलेट गरिदियो। तर आजसम्म तपाईँ र मेरो नेपाली भाषा भएन। खै विरोध? सीपीएमलाई गाली गरेर विरोध होइन हौ। सुप्रिम कोर्टमा 538वटा जजमेन्ट जब अरू भाषामा निक्लिन्छ, तामिलमा निक्लिन्छ, तेलुगुमा निक्लिन्छ, उर्दूमा निक्लिन्छ, बङ्गलामा निस्किन्छ, मलयालममा निस्किन्छ र तिम्रो भाषाको चाहिँ निस्केन। खै छाती दुखेको, खै तिम्रो रगत तातिएको हामीलाई हेप्यो देशमा, जसले आज ठुलो ठुलो कुरा गर्दैछ नि, पढ्दैन किताब, पढ्दैन पेपर, देख्दैन कहिले पनि त्यो कुरा। जति बेला सुप्रिम कोर्टले 538वटा जजमेन्ट चाहिँ रिजनल भाषामा ट्रान्सलेट गर्नु सक्छ भने हाम्रो नेपाली आजसम्म भएको छैन। अनि 24 दिसम्बर 2022 मा नेसनल एजुकेसन पोलिसीको जहाँ सेमिनार हुँदै थियो, 24 दिसम्बर 2022 को दिन नेसनल एजुकेसन पोलिसीमाथि सेमिनार हुँदा भारतको होम मिनिस्टर श्रीमान अमित शाहले भन्नुभयो, हाम्रो मान्छेले आफ्नो भाषामा हाम्रो भारतको मान्छेहरू जो पढ्ने नानीहरू छ, जो इक्जाम दिँदैछ, डाक्टर गर्दैछ, इन्जिनियर गर्दैछ, आइएएस आइपिएस गर्दैछ, आइएफएस गर्दैछ, उनीहरूले आफ्नो भाषामै इक्जाम दिनु पाउनुपर्छ र यो हामी चाँडै लागू गर्छौँ भनेर त्यो सेमिनार 24 दिसम्बर 2022 को दिन भनेको। तर गुजरातीलाई हर बेला हाल्यो, गुजराती भाषामा IAS, IPS, IFS, MBBS, engineering exam दिनु पाउँछ गुजरातीमा, तर तपाई र मेरो भाषा नेपालीमा दिनु पाउँदैन। किन चाहिँ पाउँदैन भनेर सोधेन कसैले पनि, सोध्ने आँटै छैन। अनि यो कुरा पनि पक्का हो, आइएएस आइपिएस को इक्जाम 2011मा जति हुँदै थियो, त्यो 2011मा चाहिँ त्यति बेला भनेको थियो कि इङ्ग्लिस चाहिँ हुन्छ र इङ्ग्लिसको 400 मार्क्समा 22.5% चाहिँ इङ्ग्लिसमै क्वेसन आएकोले गर्दा धेरै मान्छे सक्सेस हुँदैन रहेछ, हाम्रो भारतमा इङ्ग्लिसमा कमजोर बेसी छ भनेर पछि इङ्ग्लिसमा 50% मात्रै पास भएको देखेर बादमा गभर्मेन्टले 2012मा इङ्ग्लिस बाध्यता बनाएन, अरू भाषामा दिनु सक्छ भनेर 2012मा भएको। र आज हामी कुरा गर्दैछौँ यो बेलामा नेपालीमा पोस्टर लगाएर गाडीको चालकहरूलाई गोर्खाल्यान्ड लेखेर कि अरू कुरा गरेर जुन ढोङ गर्दैछ, गर त आफ्नो सिग्नेचर चाहिँ नेपालीमा गर त। तिमीले आफ्नो सिग्नेचर नेपालीमा गर्दा कोदे हुन्छ, मान्छेले कोदे सम्झिन्छ भनेर ठुल्ठुलो इङ्ग्लिसमा गर्छौ, सक्छौ। च्यारिटी बिगेन्स एट होम, तिमी हाम्रो आफ्नो भाषामा गर। तर सीपीएमले त भन्दैछु है, कलकत्ता हाइकोर्टमा केस गर्दा पनि नेपालीमै साइन गर्छौँ हामी, जलपाइगुडीको हाइकोर्टमा पनि हामी नेपालीमै साइन गर्छौँ, किनभने हामी भाषा हामीलाई प्यारो छ, हाम्रो मातृभाषा हो। यसले गर्दा जनसाधारणलाई अझै एउटा कुरा भनेर जानु मन लागेको छ। 2014 को 16 अगस्तको दिन, 2014 को 16 अगस्तको दिन सोमबार सम्पूर्ण एमके मद्रासका चिफ मिनिस्टरले भन्नुभयो, हो अहिलेको अवस्थामा मान्छेको पढाइ अप्ठ्यारो छ, त्यसले गर्दा उहाँले भन्नुभयो एमके करुणानिधिले अध्यादेश जारी गरेर भन्यो जति पनि लको एक्टको किताबहरू छ सबलाई हामी नेपालीमा उनीहरूको भाषामा ट्रान्सलेट गरेर हाम्रो मान्छेको सुविधाको लागि काम गर्छौँ भन्दै गर्दा हामी चाहिँ यहाँ दोकानको नाममा चाहिँ नेपाली लेख, अरूले चाहिँ ल र लको निस्केको कानुन र एक्टलाई उनीहरूको भाषामा परिवर्तन गरेर ट्रान्सलेट गर्दैछ, हामी चाहिँ साइनबोर्ड पो परिवर्तन गर्दैछौँ। यो हेर्नुहोस् है, हाम्रो बौद्धिकता, हाम्रो सोच, त्यस्तो मान्छे जहाँ पुग्छ त्यसले गलतै गर्छ। अनि अझै अर्को भन्दैछौँ, 15 जनवरी 2024 को दिन जस्टिस अभिजित बन्दोपाध्यायले उहाँको आफ्नो इजलासमा सबको सामने भन्यो, जस्टिस अभिजित बन्दोपाध्यायले 15 जनवरी 2024 को दिन हाइकोर्टको उहाँको बेन्चमा उहाँले भन्यो, के भएको तिमीहरू इङ्ग्लिसमा गर्नु भन्दा त तिमीलाई बङ्गलामा सजिलो होइन, मेरो बेन्चमा तिमी बङ्गलामा पनि गर्नु सक्छौ, बङ्गलामा तिमी आफ्नो क्लाइन्टलाई डिफेन्ड गर्नु सक्छौ, तर बङ्गलामा गर्नुको बदलामा तिमीले इङ्ग्लिसमा गर्दैछौ र बङ्गलामा गरेन अझै त्यो तिमीले जसको केस लड्दैछौ उसले पनि बुझ्छ भनेर त जस्टिस अभिजित गङ्गोपाध्यायले उहाँको बेन्चमै एनाउन्स गर्नुभयो। र म भन्छु, यस्तो अवस्था भइरहेको ठाउँमा हामी चाहिँ गर्नुपर्ने कुरा के, यहाँ भएको जति पनि अफिस कार्यालय छ, यहाँ भएको जति अड्डा अदालत छ, त्यहाँनिर साथै जमिनको जति कागजपत्र छ, रेजिस्ट्रेसन जति हुन्छ, जम्मै कुरा नेपालीमा हुनुपर्छ भन्ने प्रण गरौँ न, त्यो लडाइँ गरौँ न, त्यो हुन्छ आज समयको माग। यसैले गर्दा सीपीएम पार्टी जनसाधारण आह्वान गर्छ, यस्तो बगमफुसे कुराहरूमा तपाईहरू नलाग्नुहोस्। सत्तै भाषा र संस्कृति हाम्रो मातृभाषाको सुरक्षा हो भनेदेखिलाई हामी सडकमा ओर्लेर सरकारलाई दबाब दिनुपर्छ। जब तिमीले मलयालमलाई गर्नु सक्छौ, उर्दूलाई गर्नु सक्छौ, हिन्दीलाई गर्नु सक्छौ, बङ्गलालाई गर्नु सक्छौ, किन चाहिँ हाम्रो नेपालीलाई गर्दैनौ भन्ने लडाईँ हामी अनित थापालाई भन्छौँ। जीटीएका अभिभावक हो, उहाँले सुरु गर्नुपर्छ। सीपीएम टोपी झिकेर तपाईँको पछि लागेर हिँड्छ यो कुरामा। यसले गर्दा आज पनि भन्दैछु, यदि तपाईँले सत्तरी मातृभाषाको रक्षा गर्ने प्रण गर्नु भएको छ र हाम्रो मातृभाषा हराएर नजाओस्, यसलाई बचाएर राखौँ भन्ने प्रण गर्नु भएको छ भने तपाईँहरूलाई निवेदन गर्छु, जति पनि अड्डा अदालत छ, सरकारी कार्यालय छ, यहाँ भएको अफिसरहरू जो छ उनीहरूले नेपाली सिक्नु बाध्यता छ। अझै मैले एउटा कुरा भन्नुपर्ने थियो, अब त्यो के भनेदेखिलाई पश्चिम बङ्गालको अरू ठाउँमा जति पनि बिमारीहरू छ बङ्गाली भएकोले गर्दा उनीहरूले त्यो ठाउँमा अरू अरू ठाउँको डाक्टरहरू जान्छ र अरू ठाउँको डाक्टर गएर उसले बङ्गला बुझ्दैन र उसले अरू भाषा भन्दा गाउँको मान्छेले बङ्गला बुझ्दैन भन्दाखेरि 14 अगस्तको दिन 2014 को 16 अगस्तको दिन, 16 अगस्त 2014 को दिन पश्चिम बङ्गालका सचेत बङ्गाली जनसमुदायले एउटा वेबसाइट तयारी गर्यो। त्यो वेबसाइटमा के भनेको छ भने Asthma Awareness Trust and National Allergy Asthma Bronchitis इन्स्टिट्युसनसँग jointly गरेर यो बिमारीको नाम त्यो डाक्टरले जुन चाहिँ उसको भाषा बङ्गलामा फ्लुएन्सी नभएकोले गर्दा उनीहरूले त्यो जान्नु सकोस् भनेर इङ्ग्लिसमा बङ्गलामा ट्रान्सलेट गरेर यो एउटा उनीहरूको वेबसाइट खोल्यो, www.banglanet.in। यसमा उनीहरूले के गरिदियो भने जति पनि बिमारीहरू छ, जति हेर्ने डाक्टरहरू छ, उसले यो सम्पर्क राखेर त्यो बङ्गाली बिमारीहरूलाई सही उपचार गर्नुपर्छ, किनभने गलत उपचारले मान्छे मर्दैछ। ल ए मिडियाका भाइहरू हो, तिमीहरूकै भित्रको एकजना भाइ त बिमारीले डायलिसिसमा मृत्यु भएको छ है। म फेरि भन्दैछु, हामी कहाँ चाहिँ पछाडिएको छौँ? बोर्डै मात्रै परिवर्तन गर्ने कि यो आएको डाक्टरले नेपाली जान्दैन, यसले जान्नुपर्छ, बाध्यता गराऊ, यो हुन्छ समयको माग।